1365 जना नेपालीहरू जो इलिगल रूपमा अमेरिकामा रहेका छन्, ती व्यक्तिहरूलाई अमेरिकी सरकार अर्थात् डोनाल्ड ट्रम्पले सेना र प्रहरी संयुक्त रूपमा परिचालन गरेर अब नेपाल डिपोर्ट गर्दैछ। वास्तवमा ती 1365 जना नेपालीहरू जुन आइसीले पब्लिस गरेको डाटामा कसरी रहन पुगे, अर्थात् त्यो डाटामा तीन पुस्ते नामावली सहितको विवरण सहित 1365 जना व्यक्तिहरू कसरी प्रमाणित हुन पुगे, के माध्यम रह्यो, के वास्तवमा 1365 जना व्यक्तिहरू मात्रै इलिगल इमिग्रेन्ट नेपालका त्यति मात्रै छन् त? के 1365 जना व्यक्तिहरू मात्रै अबको दिनहरूमा नेपाल डिपोर्ट हुन्छन् त? कि योभन्दा धेरै सङ्ख्यामा छ? आगामी चरणमा के कस्तो प्रक्रियाहरू हुनेछ भन्ने कुरा यस भिडियोमा पूर्ण रूपले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। यदि जो जति पनि साथीहरू अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला र यदि भिडियो मन परेमा लाइक पनि गर्नुहोला। वास्तवमा 1365 जना व्यक्तिहरू इलिगल रूपमा नेपालका इमिग्रेन्ट हुन् भन्ने कुरा चाहिँ आइसीले प्रमाणित गरेको एउटा डाटामा जुन पब्लिस गरेको थियो, त्यो डाटामा सङ्ख्यात्मक विवरण निकालेको डाटामा नेपालको 1365 जना देखियो। तपाईँलाई म यहाँ डिस्प्ले गर्न चाहन्छु यो डाटा। यो विभिन्न देशहरूको फरक फरक डाटाहरू छ, मतलब एउटै सङ्ख्यात्मक आधार छैन। कसैको 2 लाखभन्दा बढी छ भने कुनै देशहरूको एकजना छ, कुनै देशहरूको 200-300 छ भने हाम्रो नेपालको चाहिँ 1365 जना रहेको छ। वास्तवमा यो आइसीसँग कसरी डाटा पुग्नु, आइसीले कसरी डाटा प्राप्त गर्यो अर्थात् तीन पुस्ते नामावली सहितको डाटा आइसीसँग कसरी भयो त, त्यो सबैभन्दा पहिला बुझ्न लागौँ। त्यसपछि डिपोर्टको क्रम कस्तो हुनेछ भन्ने कुरो बुझौँला। यो आइसीसँग चाहिँ जुन 1365 जना जुन प्रमाणित भएका नेपालीहरू छन्, उहाँहरूले तल्लो बाटो अर्थात् यो मानव तस्करीको बाटो हुँदै आफूलाई अमेरिका आइसके पछाडि असाइलम फाइल गरेर आफूलाई अमेरिकामा स्थापित गर्ने कोसिस गर्नुभयो। जुन असाइलम फाइल गर्दाखेरि आफू वास्तविक असाइलम पीडित भएको प्रमाणहरू उहाँले पुर्याउन सक्नु भएन अर्थात् उहाँहरू असाइलम पीडित देखिनु भएन। तत्पश्चात अमेरिकामा चाहिँ उहाँहरूले बस्ने कुनै पनि आधारहरू रहेन अर्थात् असाइलम मुद्दा फाइल अदालती प्रक्रियामा चलिसकेपछि अदालतले उहाँहरूको मुद्दालाई किनारा लगाइदियो। उहाँहरू आफ्नो देशमा अर्थात् स्वदेश फिर्ता हुँदाखेरि उहाँहरूको ज्यानमा कुनै पनि प्रकारको जोखिम छैन, आफ्नो देशमा बस्न सक्नुहुन्छ। जुन प्रकारले मुद्दाहरू फाइल गरेको थियो त्यो वास्तवमा होइन भन्ने कुरा अदालतले पूर्ण रूपमा टुङ्गो लगाइदियो। यसमध्येमा केही महिना यतातिर त 12 जना नेपालीहरूलाई तत्काल अमेरिका छोड्नको लागि अमेरिकी अदालतले आदेश पनि दिएको थियो। तपाईँहरूले हामीले असली मुद्दाको फाइल किनारा लागिसके पछाडि 1365 जना नेपालीहरू चाहिँ नेपाल डिपोर्ट हुनुपर्ने छ भनेर यहाँभन्दा अगाडिकै हप्तामा अर्थात् 1-2 हप्ता अगाडि हामीले यो भिडियो तपाईँहरूलाई देखाएका थियौँ। एकचोटि यो भिडियो हेर्न पनि सक्नुहुन्छ। त्यसमा हामीले प्रष्ट रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गरेका छौँ वास्तवमा कसरी मुद्दा आएर फाइल गर्छन् र कसरी ती नेपालीहरू चाहिँ मुद्दाको किनारा लाग्दा समेत अब चाहिँ डिपोर्ट हुने अवस्थामा पुग्छन् भन्ने कुरा त्यही भिडियोमा हामीले पहिला नै भनिसकेका थियौँ। यो केवल पछाडि आइसीले पब्लिस गरेको डाटा मात्रै हो र मुद्दा फाइल गरिसके पछाडि तीन पुस्ते नामावली लगत सहितको सम्पूर्ण आफ्ना डिटेल डाटाहरू, पासपोर्ट सहितको विवरणहरू चाहिँ अदालतमा पेश भएको हुन्छ। ती 1365 जना पहिचान भएका नेपालीहरू हुन् बाहेक अन्य इलिगल रूपमा अमेरिकामा रहेका अर्थात् भिजाहरू ओभरस्टे भएर चाहिँ इलिगल बन्न पुगेका ती नेपालीहरूको अहिलेसम्म पहिचान भएका नेपालीहरू यसमा पर्दैनन्, ती गुप्त रूपमै रहेका छन्। अब पहिलो चरणमा डिपोर्ट हुने यी 1365 जना नेपालीहरू छन्। यिनीहरूलाई अमेरिकाको प्रत्येक स्टेटमा प्रत्यक्ष अप्रत्यक्ष अर्थात् विभिन्न तरिकाले सेना तथा प्रहरीहरू र सेना प्रहरी छुट्टा छुट्टै र संयुक्त रूपमा परिचालन गरेर खोज्ने कार्यहरू जारी भइरहेको छ। अब सबैजना व्यक्तिहरू अर्थात् कति सङ्ख्यासम्म कलेक्सन गर्न सक्छ, कलेक्सन गरिसके पछाडि नेपाल डिपोर्ट गर्दैछ भनेपछि 1365 जना व्यक्तिहरू तपाईँले बुझ्नुभयो, यो अदालती प्रक्रियाद्वारा मुद्दा किनारा लागेर अमेरिकामा बस्न सक्ने कुनै पनि आधारहरू नभएको अर्थात् आफ्नै देश फिर्ता गर्नको लागि पहिले नै आदेश प्राप्त गरिसकेका नेपाली हुन्, जो डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हाल्नुभन्दा अगाडि नै यी व्यक्तिहरूको मुद्दाको किनारा लागिसकेको थियो। अब भने असाइलम मुद्दाको एक प्रक्रियाको अहिले रोकिएको छ, जुन एउटा ट्रम्पले आफ्नो एउटा अध्यादेश ल्याएर रोकेका छन् भने अब आगामी चरणहरूमा चाहिँ असाइलम मुद्दा यदि फाइल गर्ने क्रममा पनि यो हेर्नको लागि अदालती प्रक्रियामा नरहिकन इमिग्रेसन अफिसरलाई दिएको छ, उसले राइट र रङ भन्ने कुरा छुट्याउन सक्छ र यदि राइट हो भने अदालती प्रक्रियामा जान्छ, यदि रङ हो भने इमिग्रेसन अफिसरले तत्काल त्यहीँबाट डिपोर्ट गरिदिन सक्ने अथोरिटी अर्थात् अधिकार दिएको छ अहिले। र त्यो पनि अब सीमा बोर्डरमै रहेर अमेरिका प्रवेश नगरिकन जेलमै बसेर त्यो मुद्दा लड्नु पर्ने हुन्छ र यदि मुद्दा जितेको अवस्थामा अर्थात् वास्तविक असाइलम पीडित हो भन्ने भयो भने मात्रै आफूलाई अमेरिका स्थापित गर्न सकिन्छ। अब त्यही पनि असाइलम यो मुद्दा फाइल गरेर अब कुनै पनि प्रक्रियाबाट अगाडि बढ्न सक्ने अवस्थाहरू छैन। यो क्लियर कट भएकै अवस्था जस्तो छ। वास्तवमा असाइलम मुद्दा कस्तो खालको मुद्दा हो त? किन फाइल गर्छन् भन्दाखेरि यदि देशमा तपाईँको राजनैतिक, धार्मिक, आर्थिक जुनसुकै खालका एउटा जुन विद्रोह विध्वंस हुन्छ र यदि आफ्नो ज्यानको जोखिम रहेर यदि आफूलाई चाहिँ उक्त देशमा चाहिँ बस्नको लागि चाहिँ जुन सुरक्षाको व्यवस्थापन छैन, आफ्नो ज्यान उच्च जोखिममा छ भने चाहिँ अमेरिकाको संविधानले नै त्यस्ता नागरिकहरूलाई शरण दिने अर्थात् सेवा सुविधा दिएर अमेरिकामा सुरक्षित गर्ने काम गर्छ, जुन अमेरिकाको नागरिक स्वसरह अधिकार पनि दिन्छ अर्थात् अमेरिकामै स्थापित गर्छ यदि वास्तविक असाइलम पीडित देखियो भने। तथापि पनि 62-63को जनआन्दोलन तथा त्यो द्वन्द्वकालमा धेरै नेपालीहरू आफ्नो ज्यानलाई सुरक्षित गर्ने क्रममा अर्थात् आफ्नो भविष्य सुनौलो बनाउने क्रममा अमेरिका छिरेका व्यक्तिहरूले आफूलाई अमेरिका स्थापित गरिसके। त्यहाँभन्दा पछाडिका केही नेपालीहरूले पनि स्थापित गर्न सफल भए। तथापि पनि पछिल्लो चरणमा नेपालीहरूले जुन पर्याप्त रूपमा आफ्ना आधार र प्रमाणहरू पेश गर्न नसकेको कारणले गर्दाखेरि यसरी इलिगल रूपमा अमेरिकामा रहनु परेको अवस्था र बेला बेलामा विभिन्न सरकारहरूले डिपोर्ट गरेको कुराहरू पनि तपाईँले सुन्दै आइरहनु भएको छ। अब यो पहिचान भएका 1365 जना नेपालीहरू त कुनै पनि डाउट नै भएन, यी 100% नेपाल डिपोर्ट भइ नै छाड्छन्। अब ढिलो चाँडो होला, कतिपय स्टेटमा विभिन्न ठाउँहरूमा लुकेर शरण लिएर बस्नु होला। अहिले घरतिर प्रत्येक घर घरमा छापा मार्दैछ, प्रत्येक होटल रेस्टुरेन्टदेखि लिएर सबै ठाउँहरूमा छापा मार्दैछ। भनेपछि जुन अवस्थामा जहाँबाट भेट्यो त्यहीँबाट हतकडीसहित लगाएर चाहिँ डिपोर्ट गर्ने अवस्थामा छ। अब होला एउटा पोलिसी कुनै एक ठाउँमा सङ्कलन गरेर राख्ने, त्यस पश्चात चाहिँ एकमुष्ट रूपमा कति सङ्ख्यामा चाहिँ डिपोर्ट गर्ने भन्ने होला। कतिपय देशहरूले चाहिँ आफ्नो देशका नागरिकहरूलाई ससम्मानसहित लिएर जाने, फिर्ता लिएर जाने भन्ने छ। जस्तै भारतले आफ्नो नागरिकहरू आफै फिर्ता लिएर जान्छु भनेको छ। यदि नेपालले अब कसरी गर्छ त्यो फरक कुरा हो। तथापि पनि अब यदि नेपालले आफ्नो नागरिकहरू फिर्ता लान्न भन्यो भने अमेरिकी सरकारले चाहिँ सेना परिचालन गरेर ती व्यक्तिहरूलाई समात्छ। हतकडीसहित सेनाले आफ्नो जहाजमा हालेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हतकडीसहित बाहिर झार्दाखेरि अलिकति सरकारप्रति अर्थात् नेपालप्रति पनि हेर्ने धारणा अलिकति नकारात्मक भयो। आफ्ना जनताहरूलाई त्यो तरिकाले नेपाल भित्राउँदाखेरि पनि अलिकति फरक दृष्टिकोण चाहिँ रहने भयो। अब यी 1365 जना नेपालीहरू त नेपाल डिपोर्ट हुन्छन्, तर यो सङ्ख्यामा मात्रै इलिगल रूपमा रहेका अमेरिकामा पक्कै पनि होइनन्। यहाँभन्दा धेरै सङ्ख्यामा इलिगल रूपमा अमेरिकामा रहेका नागरिक छन् जो असाइलम मुद्दा चाहिँ अदालती प्रक्रियामा चलिरहेको छ। ती व्यक्तिहरूको पनि भोलिको मुद्दाको किनारा लाग्दाखेरि अर्थात् मुद्दा छिनोफानो हुँदाखेरि त्यसमध्ये पनि जो आफूलाई प्रमाणित गर्न नसक्ने यस्तै 1365को रेन्जमै आउने सङ्ख्याहरू पनि धेरै छन्। र कतिपय नेपालीहरू त असाइलम मुद्दा फाइल गरेको छैनन्, लुकीछिपी अमेरिकामा काम गरिरहेछन्। कतिपयको भिजा ओभरस्टे भएर चाहिँ अमेरिकामै रहेका छन्। ती नेपालीहरूलाई पनि पहिचान हुने बित्तिकै डिपोर्ट गर्छ। जुन आइसियुको डाटामा नभएका, संलग्न नभएका जुन 1365 जना भन्दा बाहेकका नेपालीहरू पनि जुन समय भेट्छ प्रहरीले, जुन समय फेला पार्छ त्यो समय तत्काल पक्राउ गरेर चाहिँ डिपोर्ट गर्नेछ। त्यसकारण तपाईँहरू जो जति नेपालबाट हेरिरहनु भएको छ अर्थात् जुन जुन देशहरूबाट हेरिरहनु भएको छ, लोभले लाभ लाभले विलाप भने जस्तै मानव तस्करीको माध्यमबाटै त भनौँ नि। अब त्यत्रो धेरै पैसा खर्च गरेर अमेरिका प्रवेश गर्नु छ अर्थात् अमेरिका आउनु छ, आफ्नो भविष्य सुन्दर बनाउनको लागि होइन कि सन्ततिको भविष्य सुन्दर बनाउनको लागि। तपाईँ आफ्नै भविष्य आफूले सुन्दर बनाउन सक्नुहुन्न भने सन्ततिको भविष्य सुन्दर हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। पहिलो कुरो, आफ्नो जीवन रङ्गिनमय तरिकाले तपाईँले जिउनु भएको छैन भने सन्ततिको जीवन तपाईँले रङ्गिनमय तरिकाले जीवन बिताउन सक्नुहुन्छ भन्ने यसमा कुनै पनि ग्यारेन्टी छैन। दोस्रो कुरो, तपाईँ इलिगल रूपले अमेरिकामा आइसके पछाडि आफूलाई स्थापित गर्न सक्ने अबका आधारहरू केही पनि छैनन्। लिगल्ली रूपले अमेरिका छिरेका व्यक्तिहरूलाई त दैनिक जीवन निर्वाह गर्नको लागि यति धेरै कठिन, यति धेरै बाधाहरू छ भने तपाईँ इलिगल रूपले अमेरिका छिरेको व्यक्तिलाई कति धेरै कष्ट र दुःख होला। त्यत्रो पैसा एजेन्टलाई तिरेर त्यति धेरै दुःख र कष्ट गरेर आफ्नो ज्यानकै जोखिम राखेर अमेरिका छिर्नुभन्दा त तपाईँले त्यो पैसा नेपालमै लगानी गर्ने त सुन फलाउन सक्नुहुन्छ। नेपालमा जतिको आनन्द, खुसी र त्यो सुखको जिन्दगी कहीँ पनि पाउनुहुन्न तपाईँले। हो, अभाव पैसाको मात्रै हो। अमेरिकामा पैसा छ, अरू चिजहरू छैन नि त। तथापि पनि त्यो त्यत्रो करोडको रेन्जमा तपाईँले खर्च गर्ने पैसा त त्यहीँ लगानी गर्नुभयो भने त तपाईँले मजाले आम्दानी गर्न सक्नुहुन्छ, मजाले पैसा कमाउन सक्नुहुन्छ।
जुन तपाईँका लगानी सुनिश्चित क्षेत्रहरू हुनु पर्यो। त्यसकारण अब अमेरिकामा इलिगल रूपले अर्थात् भिजिट भिसामा आउँछु, अन्य भिजाहरूमा आउँछु, अमेरिकामा फेरि बस्छु, यसरी स्थापित गर्छु भन्ने एक खालको भ्रामक र सुनौलो सपनाहरू अब आजदेखि देख्न छोडिदिनुहोस्। हामीले प्रत्येक भिडियोमा तपाईँहरूलाई रिक्वेस्ट गरेका छौँ, कृपया इलिगल रूपले अमेरिका भित्रिने कोसिस नगर्नुहोस्। तपाईँहरूको बेकाममा आफ्नो ज्यान जोखिम राखेर अर्थात् त्यत्रो पैसाहरू बाजी लगाएर अमेरिका आउने काम पक्कै पनि नगर्नुहोला। हस् त, जो जति साथीहरूले हाम्रो भिडियोलाई यहाँसम्म हेरेर माया गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै यस्तै कन्टेन्टमा अन्य नयाँ भिडियोहरू आउनेछ। कृपया जो जति साथीहरू पनि अहिले पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै प्रकारका नयाँ भिडियोहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।